Welcome to my channel चन्द्रा हयु भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि यदि नयाँ हुनुहुन्छ भने भिडियोको एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। तपाईहरुमाझ आज मैले यो कोइरालोको फूल लिएर आएको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ कोइरालोको फूल आज मैले भर्खरै टिपेको अनि बिहानदेखि टिपेको ताजा ताजा छ है। अनि यो कोइरालोको फूलको बारेमा हामी केही चर्चा गर्नेछौँ। अनि कतिजनालाई मनपर्छ, यो एकदमै धेरै मनपर्छ र यो चाहिँ दबाईको रूपमा पनि प्रयोग गरिन्छ है। अनि यसमा चाहिँ कुनै केमिकल हुँदैन, यो चाहिँ ठुलो ठुलो रुख हुन्छ यसको, अनि टिप्नलाई एकदमै गाह्रो हुन्छ, समस्या हुन्छ, अप्ठ्यारो हुन्छ है। अनि यसमा चाहिँ हामीले भिटामिन पनि पाइन्छ। यो चाहिँ एकदमै राम्रो तरकारी हो। बजारमा यसमा काठमाडौँ बजारमा चाहिँ 80 रुपियाँ पाउ छ है। अनि त्यसै गरी मैले चाहिँ होलसेलमा दिने गर्छु यहीँ सिन्धुलीमा, सिन्धुली बजारमा रहेको लगेर मैले बेच्छु है। र यो चाहिँ एकदमै मिठो उपयोगी हो। अनि यसको बारेमा हामी चर्चा गर्नेछौँ। र यो टिप्नलाई एकदमै अप्ठ्यारो पनि छ हैन, रुख ठुल्ठुलो हुन्छ, पर पर गएको हाँगाहरू हुन्छ, अनि यसलाई टिप्नलाई एकदमै गाह्रो हुन्छ। अनि कतिजना साथीहरूले चाहिँ यसको रुख कस्तो हुन्छ भनेर मलाई भन्नुभएको छ। अनि मैले आज यो भिडियोमा यसको रुखसहित टिपेको सहित म तपाईँहरूलाई देखाउनेछु। अनि यसमा चाहिँ हामी लामो समयसम्म राखेर पनि खान सकिन्छ। अनि यसमा चाहिँ कसरी भन्दाखेरि हामी टिप्छौँ है, बजारमा बेच्न भ्याएनौँ भने पनि अथवा किनेर पनि तपाईँहरूले यो तरिकाले चाहिँ गर्नुभयो भने एकदमै राम्रो, लामो समयसम्म हामीले खान सकिन्छ। यसलाई चाहिँ टक्क बफ्याउनुहोस् है, हाफ डाउन बोइल गर्नुहोस्, हाफ बोइल गर्नुहोस्। अनि यसलाई टक्क गुन्द्रुकलाई सुकाउनुहुन्छ तपाईँहरूले, त्यसै गरी नाङ्लोमा मान्द्रोमा यसलाई टक्क सुकाउनुहोस्, मजाले सुकाउनुहोस् है। गुन्द्रुक सुके झैँ सुकाउनुहोस्, अहिले त तातो घाम छ, मजाले सुकाउनुहोस्। अनि यसलाई टक्क प्लास्टिकमा प्याक गरेर राख्नुहोस्, बट्टामा प्याक गरेर राख्नुहोस्। यसलाई असार, साउन, भदौ, असोजमा पनि मजाले गुन्द्रुक जस्तै गरी हैन तातो पानीमा मजाले ढड्याउनुहोस्। अनि ढड्याएर अनिखेरि मजाले आलुसँग मिसाउनुहोस् है, अचार बनाउनुहोस् हैन। हरेक कुरामा चाहिँ यो चाहिँ मजाले खान सकिन्छ। अहो, अचार यस्तो दामी हुन्छ सुकेको है। अनि मैले कति त्यसरी बनाएर खाएको छु, अनि एकदमै राम्रो हुन्छ। मैले यो चाहिँ आजसम्म 4 वर्ष भयो कोइरालोको फुल टिपेर मैले व्यापार गरेको है। अनि यो कोइरालोको फुल टिप्ने सिजनमा चाहिँ मलाई फोन गर्छन् कतिजना मान्छेले चाहिँ, कतिजनाले चाहिँ मैले बजारमा महँगो हुन्छ बरु तपाईँबाटै लिन्छु भनेर चाहिँ मलाई टिप्नुभन्दा पहिले कोइरालोको फुल फुलेको छैन, अर्डर आइसकेको थियो यसपालि पनि है। अनि त्यसरी कोसेलीको रूपमा धेरै मानिसहरूले लाने गर्दछ। अनि त्यसै गरी मैले चाहिँ यो कोइरालोको फुललाई यसरी टिप्ने गर्छु र यसरी सुकाउने पनि गर्छु। अनि सुकाएर पनि पछि हामीले राखेर खान सकिन्छ। मैले अहिले अचार पनि बनाएर राख्न सक्नुहुन्छ, जसरी मुलाको अचार बनाउनुहुन्छ, अमलाको अचार बनाउनुहुन्छ, त्यही तरिकाले यो पनि अचार बनाउनु भयो भने पनि एकदमै राम्रो हुन्छ है। पछि खानको लागि एकदमै उपयुक्त हुन्छ। र सुकाएर राख्दा चाहिँ तपाईँलाई धेरै फाइदा पनि हुन्छ, किनकि तपाईँलाई हैन डायरिया हैन पखाला चलेको छ हरेक कुरामा हैन, अनि तागत छैन पखाला चलेर भने ती रोकिनको लागि हामीले टक्क यसको अचार, यसको तरकारी त्यतिखेर टक्क ढड्याएर बनाएर खायौँ भने एकदमै राम्रो, तपाईँलाई चाहिँ यसले पनि फाइदा गर्छ है साथीहरू। र यो चाहिँ यसरी टिप्छौँ हामी, मैले यसरी टिप्ने गर्दछु। भिडियो हेर्नुहोला कस्तो छ।
कमेन्ट पनि गर्न नभुल्नुहोला र च्यानलको सब्सक्राइब पनि गर्नुहोस्, छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोस्। जब मैले भिडियो अपडेट गर्छु तपाईँ सामु आउने, म जे काम गर्छु त्यो कुराहरू तपाईँहरू माझ ल्याउने गर्छु। हुन्छ, आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु र नेक्स्ट भिडियो फेरि पनि म लिएर आउनेछु। Okay, bye bye.